धन्यवाद, thank you so much.
दाइ, अब हामीले एलिना चौहानको अब डिभोर्स हुन लाग्दा होइन, डिभोर्स भएपछि पनि धेरै कुरा गरेका थियौँ। फेरि अहिले उनको हिजो एउटा नयाँ अन्तर्वार्ता आएको छ, त्यो अहिले टिकटकभरि जताततै भाइरल पनि छ। उनले त्यो आफ्नो जुन यो सुनको पैसाको यता के के आरोप जुन उनलाई लाग्दै आएको थियो त्यो विषयमा बोलेकी छिन्। साथै यो सम्बन्धको विषयमा अब यो विषयमा पनि बोलेकी छिन्। तपाईँले पनि हेर्नुभयो होइन, के लाग्छ तपाईँलाई अब यो सुनिसकेपछि के भन्नुहुन्छ त यो अन्तर्वार्ता?
अब सुनलाई पारिवारिक व्यक्तिगत सम्बन्धभन्दा माथि राख्ने, पैसालाई सर्वोपरि ठान्नेहरूले यी कुराहरू गर्छन्। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने जहाँ एलिना चौहान बहिनीको सम्बन्धै रहेन त्यहाँ सुन र पैसाको के हिसाब किताब? हुन त त्यसमा पनि उनले स्पष्टीकरण दिएकी छिन्। उनलाई आरोप लाग्ने होइन, सुन पैसाको बात लाग्ने आदि इत्यादि चरित्र र चित्रमा पनि आवाज उठाए, आरोप लगाए भनेर उनले भनेका छिन्। र उनले आफ्नो पूर्व पतिको विषयमा प्रष्ट रूपमा त्यो सम्बन्धै रहेन भने अरू मलाई के चाहियो र म दुखी छु भनेकी छिन् होइन। अब यस्तो उनले अलिकति आफूलाई यातना भएको के भएको आदि इत्यादि जस्तो कुरा पनि गरेकी छिन्। तर एउटा कुरा पक्का के हो भने एलिना चौहान जुन पीडाबाट गुज्रिन् त्यो डिभोर्सको पछाडि दोष कसको थियो, त्यहाँ के के भएको थियो, कुन कुन हादसा भएको थियो, कुन घटना भएको थियो, कुन दुर्घटना भएको थियो भन्ने कुरो चाहिँ भयङ्कर महत्त्वपूर्ण हो। र मैले तपाईँलाई प्रष्ट के बताउनु पर्छ भने सम्बन्ध भनेको दोहोरो रोटी जस्तो, एकोहोरो पाक्दैन, ताली दोहोरो जस्तो, एक हातले ताली बज्दैन, एउटा आगो भए अर्को पानी हुनुपर्छ, एकै रथका दुई पाङ्ग्रा भनिन्छ सम्बन्धको विषयमा। त्यसैले एलिना चौहानको विषयमा म यही भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यो सम्बन्ध बचाउन एलिनाले भयङ्कर मेहनत गरेकी थिइनन्, त्यो समयलाई थाहा होला, परिवेशलाई थाहा होला, त्यो सत्य कुरा भोलि आउला। तर एउटा अर्को सत्य कुरा चाहिँ के हो भने भयङ्करै सत्य कुरो, एलिना चौहानको जुन इन्टरभ्यू आएको छ त्यो मार्मिक छ, त्यो भावुक छ, त्यो ऐतिहासिक छ। र मैले तपाईँलाई के भनौँ भने एलिना चौहानको जुन गीत अहिले मार्केटमा आयो होइन, अब यो यसो गरिदिन्छु उसो गरिदिन्छु, पहिला त कट्टा हानिदिन्छु थियो, अझ धोकेबाज हौ तिमीबाट आयो कट्टा हानिदिन्छुमा आयो, अहिले अब गाली गलौजपूर्ण गीत छ होइन। मैले त त्यो एलिना चौहान जुन स्तरमा गीत गाउँछिन्, जुन हाइटमा गीत गाउँछिन्, त्यो छोटो पिँढीमा त्यो हाइटको गीत होइन, उनलाई सुहाउँदैन यो खालको गीत। अब हुन त दुर्गेशसँग जोइन्ट भेन्चर गरिसकेपछि गाउने गीत त्यस्तै त्यस्तै हुन्छ। अब उनी पीडाका गीत गाउलिन् के गाउलिन् होइन, तर कमसेकम मेलिना राईले जुन खालको मेलोडियस गीत गाउँछिन् होइन, यता अन्जु पन्त रचनाहरूले गाउँछन्, त्यो स्तरमा उनले गाउनुपर्छ भन्ने मेरो कुरा हो।
ओके, त त्यहाँ भनेकै छिन् होइन उनले, जस्तो अब यो मेन कुरा अब जुन आफ्नो उनको पूर्व श्रीमान भनौँ अब होइन, उन चाहिँ अब मलाई जस्तो अरूलाई नगर्नु होला भन्ने र यसरी भनेकी छिन्। भनेपछि केही न केही त त्यहाँ भयो। जस्तो पहिला उनले जुन भनेकी थिइन् कि शङ्का गर्ने यस्ता कुराहरू पहिला पनि आएका थिए, मलाई जस्तो नगर्नु होला भन्ने कुरा हो नि त।
होइन, शङ्काले लङ्का पहिलेदेखि जलाएको हो। उनीहरूको सम्बन्धमा खटपट भएको कुरा वेल अन्डरस्टुड हो, सबैलाई थाहा भएकै कुरा हो। अब यो धेरै पुरानो जस्तो पनि होइन, अब नयाँ पनि होइन। डिभोर्सै भइसक्यो भने यो खाटा बसिसकेको घाउलाई बारम्बार कोट्याउनु जरुरी पनि छैन, अब यसलाई मिडियाबाजी गर्नु जरुरी छैन भनेर हामीले सोचिरहेको थियौँ। फ्याट्ट उनले बोलिन्, मिडियामा उनी नै आइन्, त्यो सम्बन्धको विषयमा उनले स्पष्टसँग भनेकी छिन्। भन्ने बित्तिकै हामीले त के हो भने वास्तवमा उनको भावी जीवन कस्तो होला, उनी सिङ्गल बाँच्छिन् या के गर्छिन्। हुन त उनको यही टिकटक, यही गीतमा चाहिँ विष्णु सापकोटाले पनि टिकटक बनाएको छन्, अस्ति मैले हेर्दै थिएँ, फर you पेजमा कुदिरहेको थियो होइन। यति कुरो तपाईँलाई म भन्छु कि एलिना चौहानले यो सम्बन्धमा भाँडाकुटी खेले जस्तो सस्तो त ठानेकी थिएनन् होला, हातमा मेहेन्दी लगाएकै हो होइन, त्यत्रो जन्ती बोलाएकै हो, भव्यताका साथ बिहा गरेकै हो, 9 महिना पनि टिकेन उनको विवाह भन्ने बित्तिकै यो देशमा के हुँदैछ, हाम्रो परिवेश के छ, हामी कुन इन्भाइरोमेन्टमा छौँ, के हामी पश्चिमा संस्कृतिमा छौँ? होइन नि, छैनौँ। त्यस कारणले गर्दाखेरि यसै पनि कलाकारहरू गायकहरू अलि भावुक हुन्छन्, उनीहरूको सम्बन्ध उतार चढावमा हुन्छ भनिन्छ। अब हाम्रो महागायक राई इज किङको पनि अब व्यक्तिगत पारिवारिक सम्बन्ध अलिकति खटपट भयो, तर त्यो सहज अवतरण भयो, सेफ ल्यान्डिङ भयो, नराम्रो केही भएन। उहाँको हृदय महान थियो, उहाँले व्यवस्थापन गर्नुभयो। उदित नारायण झाले पो झुसिलो व्यवहार देखाउनु भयो। उहाँले पहिलो पत्नी रन्जुलाई जुन एउटा माना चामलको व्यवस्था गर्नु पर्थ्यो, पत्नीको रूपमा स्वीकार गर्नु पर्थ्यो, कानुन त अब दुई विवाहलाई वर्जित छ, तर पनि उदित नारायणले एउटा महासेलिब्रेटीको हिसाबले, अन्तर्राष्ट्रिय सेलिब्रेटीको हिसाबले त्यो भूमिका निर्वाह नगरेको भनेर उनलाई महिला आयोग कोर्टमा केस पनि छ। अब यहाँनिर एलिना चौहानको कुरो टुङ्गिसक्यो, लगभग टुङ्गिया हो नि त। अब आफ्नो जीवनको डुङ्गा आफैले तार्ने हो, कसैले आएर कसैको टपरीमा सिधा हाल्दैन होइन। अब एलिना चौहानले आफ्नो करियर सम्हालेर कसरी लान्छन् भन्ने कुरा हो। यसै पनि उनलाई धक्का लागेको छ, तर यो शोकलाई उनले शक्तिमा बदल्नुपर्छ। अब दोषी को थियो यो सम्बन्धमा? हामीले एलिनाको मात्रै कुरा सुन्छौँ, अब विष्णुको कुनै इन्टरभ्यू आएको छैन, कुनै विचार आएको छैन, उनी चिल पारामा हिँडिरहेछन्। अब विष्णुको पनि कुनै दिन कुरा आयो भने बल्ल सत्यापन गरिएला। अहिले अब समाजमा नारीका पीडाहरू सुनिन्छ, नारीका कथाहरू सुनिन्छ, नारी प्रधान ढङ्गले अब कानुनी फैसला भएको छ होइन। अब विष्णुले पनि सम्बन्ध विच्छेद चाहेको जस्तो देखियो, नभए यति छिटै के सम्भव हुन्थ्यो र? वारिसनामा पठाएका रहेछन् उताबाट। त एउटा कुरो म तपाईँलाई के भन्छु भने, एलिना चौहान बहिनी, तिमी बहुत राम्री गायिका हो, तिम्रो अद्भुत क्षमता छ, तिम्रो चरित्रमाथि दाग लगाउनेलाई खबरदार म भन्न चाहन्छु, तिमी पवित्र गङ्गा जस्तै हो। तर त्यो सम्बन्ध मेन्टेन गरेर लाने कुरोमा तिमीले पनि कहीँ न कहीँ सम्हालिएर जानु पर्थ्यो। हुन त उनको टिकटकमा भिडियो पनि आयो, उनलाई एकदमै चोट लाग्ने गरी कुटियो, यो भयो ऊ भयो भन्ने कुरा त आयो नि त होइन। अब तर त्यो कुरा कति सत्य थिए, पछि फेरि उनले ए यो होइन, यो त इफेक्ट प्रयोग गरे भनिन्। बारम्बार यी कुराहरू आइरहेछ। अनि अस्ति डिभोर्स हुनु अगाडि पनि नाटकीय घटना घट्यो, यो होइन होइन भनिरहेको थिइन् उनले। डिभोर्स फाइल गर्नु अगाडिसम्म पनि यो कुनै तनाव छैन, लफडा छैन, हामी मिलेका छौँ, राम्रो छ भनेर नाटक गरिरहेको थियो नि त। त्यस कारणले गर्दाखेरि यो कलाकारहरूको कतिखेर भेट हुन्छ, कतिखेर विवाह हुन्छ, धुलीखेलमा भेट हुन्छ, लगनखेलमा बिहा गर्छन्, कोटेश्वर पुगेपछि छुट्टिन्छन्, यस्तै छ।
दाइ उनले त्यहाँ भनेको छैन होइन, म अब आफै सक्षम छु, मलाई अब त्यो जुन यो पैसाको कुरा जुन आयो नि, उनले श्रीमानबाट पैसा यति करोड कति कति मागेको यताउता भन्ने गाईकै हल्ला मात्रै आएका थिए, तर उनले त एक रुपियाँ पनि पैसा नलिकन डिभोर्स गरेकी थिइन्। उनले भनेकी छिन् कि म आफै सक्षम छु, म आफै गरेर खान सक्छु, अब तपाईँले मलाई एउटा अब भनौँ न तपाईँसँग बसेर मैले एउटा पाठ पनि सिकेँ, यस्ता कुराहरू उनले गरेकी छन्।
अनि त्यो उनीहरूको निजी मामिला हो। अब उनले त पब्लिकली त्यतिखेर म केही पनि लिन चाहन्न भनेर घोषणा गरिन्। कतिपयले चाहिँ अब महाकरोडपति अरबपति होलान् भनेर गएको एलिना चौहानको जति पनि आर्थिक अवस्था सुदृढ नभएपछि उनी निराश भएर फर्किन्। अब भोलि डाँडा पाखा भिरको जग्गा क्लेम गरिन्, अब अर्को ठाउँमा मानव सम्बन्ध गाँसियो भने त त्यो काम छैन, त्यो फिर्ता गर्नुपर्ने हुन्छ। अहिलेको कानुनअनुसार तपाईँले अर्को विवाह गर्ने बित्तिकै पुरानो सम्पत्ति फिर्ता गर्नुपर्छ भन्ने मान्यता छ। त्यसकारण अब त्यो जोखिम उनले नलिएको पनि भने, तर अब आरोप लगाउनेहरूले करोड करोडका डिल गरेर मात्रै यो सम्बन्ध टुङ्गिएको छ पनि भने। अब उनीहरूले करोडको डिल गरे कि गरेनन् कि, गरे भयो नि हामीलाई के मतलब, नगरे भयो नि के मतलब, हामीले विश्वास गर्ने भने त एलिना चौहानको कुरा हो। उनले खडै खडै स्पष्ट रूपमा भनेकी छिन्, मैले फुटेको कौडी पनि ल्याएको छैन। अब उनले नयाँ जीवन सुरु गर्ने कुरा उनी गर्छिन् गर्दिनन् उनको कुरा हो। वाक्क दिक्क भइन् कि अथवा होइन नयाँ तरिकाले जानुपर्छ, जिन्दगी लामो छ भन्ने फैसला गर्छिन् कि, it depend on yourself Elina.
र अन्तिममा अब के भन्नुहुन्छ एलिनालाई, के सुझाव के दिन चाहनुहुन्छ? अस्ति नै अब हामीले के भन्छ एलिनाको डिभोर्स आउँदाखेरि अब यो अबदेखि यो कतै कुरा नउठाउनु होला भन्दा उनका भाइले स्ट्याटस लेखेको थिए, यो कुरा पनि हामीले बोलेका थियौँ। उनले अब अहिले आफै अन्तर्वार्ता दिएकी छिन् होइन, के भन्नुहुन्छ अन्तिममा एलिनालाई?
होइन, अब यही हो, कन्ट्रोभर्सी भयो क्या, आफै चाहिँ प्रचार चाहे जस्तो हुने त्यहाँ होइन, अनि अरूलाई चाहिँ नबोलिदिए जस्तो गरिदिने, यो व्यवहार पनि के हो त? वास्तवमा यसमा पनि प्रश्न चिन्ह त उठ्यो। एलिना चौहान आफैमा राम्रो गायिका हुन्, ऐतिहासिक मोड दिन सक्छिन् गीतमा उनले, उनीसँग त्यो क्यापासिटी छ। अस्ति मलाई त्यो the last question सजनकोमा पनि अलिकति सोधेको थिएँ, मैले भनेको थिएँ अहिले त्यो मेरो धेरै भिडियो काटिया छ, फेमसै छ। र यो चिलपिल भन्ने एकजना उत्सव सापकोटाजीको एउटा पोडकास्ट रहेछ, त्यहाँ पनि मैले यो विषयमा अलिकति बोलेको छु। अब पहिलो कुरो त उनीहरूको प्रेम विवाहको सुरुवाती चरणमै केही तनाव र लफडा थियो, स्टार्टिङ नै शानदार थिएन भन्ने कुरो छ। किनभने त्यो बिचमा केही लफडा भयो, तेस्रा कौन टाइपले कोही छिर्यो, अब उनीहरूको प्रेममा ब्रेकअप भइसक्यो भन्ने समाचार पनि आयो, के भयो के भयो इधर उधर होइन यताउता भयो, तर विवाह त भयो। त्यसलाई पनि अनएक्सपेक्टेड ठानेको थियो मान्छे, ओहो बिहा भयो यति चाँडै हो विष्णुसँगै भन्ने भयो नि त। विवाह भयो, भव्य गरे, हातको मेहेन्दीको रङै सुकेको थिएन, सिउँदोको सिन्दुर टल्किरहेको थियो, मङ्गलसूत्र झल्किरहेको थियो। शानदार विवाह भयो, दुनियाँले देख्यो, राम सीताको जोडी भनेर प्रशंसित भए, टिकटक बनाए, भिडियो बनाए। तर त्यसको आयु जम्मा 4 महिना रहेछ। त्यसपछि सम्बन्धमा कहिले दरार आयो हामीले देखेर भने जब उनी नेपाल आइन् त्यसपछि उनी फर्केर गएनन्। अहिले त ओसो सन्यासिनी टाइपको के भएको छिन्, आध्यात्मिक भएको छिन् कि अरे, ठिक छ, उनको लाइफ उनको चोइस हो। तर कुरा चाहिँ के हो भने मैले एलिनालाई यही भन्छु, जिन्दगीमा धेरै सोचेर कुनै पनि फैसला लिनुपर्छ, फैसला लिइसकेपछि त्यसमा अड्नुपर्छ। जिन्दगी तिमीले सोचे जस्तो पनि छैन, हामीले सोचे जस्तो पनि छैन, कतिपय कुरामा कम्प्रोमाइज पनि हुनसक्छ। त्यो विषयमा कन्सिडर गर्नुपर्ने हुन्छ र अलिकति राप र तापलाई कम गरेर भावनात्मकभन्दा ज्यादा वस्तुवादी भएर सब्जेक्टिभ भएर अगाडि बढ्नुपर्छ र तिम्रो भविष्य राम्रो होस्। खास गरी हामीले त तिमीलाई एज अ सिङ्गर एकदमै तारिफ गरेका हौँ। तिमीले यो जनराका यो टाइपका गीत गाउनुभन्दा पनि थोरै गाऊ, तर एकदम हर्ट टचिङ सङहरू गाऊ, सुमधुर गीतहरू गाऊ, जस्तो स्टार्टिङमा तिमी गाउँथ्यौ। म त्यही भन्न चाहन्छु।
ओके, हस्, thank you.
Thank you so much.